नयाँ पाँचवटा कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। आजको यस भिडियोमा हामीले कुन कुन कम्पनीले राइट सेयर निष्कासन गर्न लागेको हो, कति रेसियोका दरले राइट सेयर निष्कासन गर्न लागेको हो, कति किता निष्कासन गर्न लागेको हो र यो कम्पनीहरूको हाल नेप्सेमा कति प्राइसमा कारोबार भइरहेको छ र यो कम्पनीहरूको राइट सेयर भर्दाखेरि हामीलाई के कस्तो प्रफिट हुन जानेछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त सुरु गरौँ। नयाँ नयाँ कम्पनीहरूले धमाधम आइपिओ सेयर निष्कासन गर्न अनुमति पाए लगतै नयाँ पाँचवटा कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। जसअनुसार पहिलो नम्बरमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट, दोस्रो नम्बरमा सिटी होटल लिमिटेड, तेस्रो नम्बरमा घोराही सिमेन्ट इन्डस्ट्री, चौथो नम्बरमा कालिन्चोक दर्शन, पाँचौँ नम्बरमा मन्दाकिनी हाइड्रोपावर लिमिटेडले सर्वसाधारणमा राइट सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। साथीहरू, अब हामीहरूले यी कम्पनीहरूले कति रेसियोका दरले राइट सेयर निष्कासन गर्न लागेको हो, कति किता राइट सेयर निष्कासन गर्न लागेको हो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले आफ्नो जारी पुँजीको 100%ले हुन आउने 1,28,43,724 किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्न प्रक्रिया अगाडि बढाएको छ। यानि कि तपाईसँग यदि यो कम्पनीको 100 किता सेयर छ भने तपाईँले अर्को 100 किता अङ्कित मूल्य रु 100मै आवेदन दिन पाउनुहुनेछ। र त्यसै गरी यस कम्पनीको अहिले हाल नेप्सेमा 1349को हाराहारीमा कारोबार भइरहेको छ। र साथीहरू, यस कम्पनीले आफ्नो राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। दोस्रो नम्बरमा सिटी होटल लिमिटेडले आफ्नो जारी पुँजीको 80%ले हुन आउने 2,09,25,000 किता 1:0.80 रेसियोका दरले राइट सेयर निष्कासन गर्न प्रक्रिया अगाडि बढाएको छ। यानि कि तपाईसँग यो कम्पनीको 100 किता सेयर छ भने तपाईँले अर्को 80 किता अङ्कित मूल्य रु 100मै आवेदन दिन पाउनुहुनेछ। र यस कम्पनीको अहिले हाल नेप्सेमा 943को हाराहारीमा कारोबार भइरहेको छ। र यस कम्पनीले आफ्नो राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। त्यसैगरी साथीहरू, तेस्रो नम्बरमा घोराही सिमेन्ट इन्डस्ट्रीले आफ्नो जारी पुँजीको 75%ले हुन आउने कुल 6,09,24,476 किता 1:0.75 रेसियोका दरले राइट सेयर निष्कासन गर्न प्रक्रिया अगाडि बढाएको छ। यानि कि तपाईसँग यो कम्पनीको 100 किता सेयर छ भने तपाईँले अर्को 75 किता अङ्कित मूल्य रु 100मै आवेदन दिन पाउनुहुनेछ। र यस कम्पनीको अहिले हाल बजारमा 507 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ। चौथो नम्बरमा साथीहरू, कालिन्चोक दर्शनले आफ्नो जारी पुँजीको 100%ले हुन आउने 60 लाख किता 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्न प्रक्रिया अगाडि बढाएको छ। यानि कि यो कम्पनीको 100 किता तपाईसँग सेयर छ भने तपाईँले अर्को 100 किता अङ्कित मूल्य रु 100मै आवेदन दिन पाउनुहुनेछ। र यस कम्पनीको अहिले हाल नेप्सेमा 1120को हाराहारीमा कारोबार भइरहेको छ। त्यसैगरी साथीहरू, अन्तिम र पाँचौँ नम्बरमा मन्दाकिनी हाइड्रोपावर लिमिटेडले आफ्नो जारी पुँजीको 125%ले हुन आउने कुल 51,74,136 किता 1:1.25 रेसियोका दरले राइट सेयर निष्कासन गर्न प्रक्रिया अगाडि बढाएको छ। यानि कि तपाईसँग यस कम्पनीको 100 किता सेयर छ भने तपाईँले अर्को 125 किता सेयरका लागि अङ्कित मूल्य रु 100मै आवेदन दिन पाउनुहुनेछ। र साथीहरू, यस कम्पनीको अहिले हाल बजार मूल्य चाहिँ 872 रुपियाँको हाराहारीमा रहेको छ। यानि कि नेप्सेमा यस कम्पनीको सेयर कारोबार 872 रुपियाँको आसपासमा भइरहेको छ। र यस कम्पनीले आफ्नो राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यी सबै कम्पनीहरूले राइट सेयर निष्कासन गर्न बाँकी रहेका सबै प्रक्रियालाई प्राथमिकताका साथ पुरा गरी धितोपत्र बोर्डमा आवेदन दिनेछ र धितोपत्र बोर्डको अनुमतिको पश्चात यी कम्पनीहरूले सर्वसाधारणमा धमाधम राइट सेयर निष्कासन गर्न जानेछ। साथीहरू, यो कम्पनीहरूको राइट सेयरमा आवेदन दिँदा हामीलाई सर्ट टर्ममा पनि मिनिमम 10,000देखि 12,000सम्मको सजिलै नाफा हुन सक्ने सम्भावना देखिएको छ। कुनै पनि कम्पनीले राइट सेयर निष्कासन गरिसके पश्चात त्यो कम्पनीको सेयर प्राइस कसरी एडजस्ट हुने गर्दछ र राइट सेयर भनेको के हो राम्ररी बुझ्नको लागि आई बटनमा क्लिक गरी यो भिडियोलाई हेर्न नछुटाउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र तपाईहरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।